हेलो साथीहरू, मेरो बिएम थिमराङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ मैले यो मकै सबै काट्न लागिरहेको छु, किनकि यो मकै चाहिँ काटेर बाख्रालाई घाँस हाल्नका लागि स्पेसल हुन्छ हैन। अनि त्यही भएर विशेष अहिले मकै काटेर बाख्रालाई हाल्ने तरिका तपाईहरुलाई सिकाइरहेको छु। सबैभन्दा उत्तम प्रोटिन चाहिँ यो यस्तो यो खासै यो घोगा लाउँदै गरेको पसन्द गरेको मकैमा चाहिँ एकदम प्रोटिन हुन्छ, बाख्राको लागि उपयुक्त हुन्छ। सबै यो मकै अब काटेर बाख्रालाई हाल्दै हाल्ने हो।
32, 33, 34, 35, 26 सालको छ टाढा।
म भन्दा त जेठै रहेछ नि त।
जेठै होला नि 25 सालको। अहिले 38 वर्ष पुग्यो कि कति पुग्यो।
खै त छोड्यो बाजु।
अब जम्मै बटुल्ने
बटुल्ने।
कोरो पार्ने मकै काटेर बिस्कुनै पाऱ्यो।
के गर्नु, बिउ पनि चाहियो नि।
बिउ पनि नभई नहुने नहुने नि, बिउ नभई अब बिउ बिना त अनि कहाँ हुन्छ हौ भात खाने।
खै त बाजु उता जानु तपाईँ। हजुर यो हो नि त घाँस खुवाउने तरिका चाहिँ। त्यो भएदेखि घाँस खेर गएन नि त।
घाँसले भएन नि,
फेरि मुदेसमा मकै खाइँदैन।
खाइँदैन यो मकै के खाने।
मुदेसमा त खाइँदैन।
टाढोमा हो भने 4-5 गरामा फल्थ्यो त्यो मकै।
अँ,
टाढो मात्रै हेर्दा गरा मात्रै हुन्छ मकै।
छिटोको भएदेखि 3-4 मान्छे हुन्छ होला। यहाँ थुपारेको
हिँड्ने भएदेखि फन्क्यो। बाख्राले खाने हो। यो उताको जयरामको हो।
अब यहाँ थुपार्ने हो। राति पानी भिजेको छ नि त, नभए अझै खुवालेको थियो।
यहाँ पनि मकै त छरेको।
नखुवाएको भए त अझ राति नै रातिको पानी भिजेको छ, फेरि भोलि त सोर्नु
रातिको पानीले त भिज्यो।
पानी नभए त सुइरहेको थियो नि घाँस त।
सुइरहेको पानीले भिज्यो नि। हेर त्यो त भैँसीमा छरेको त के हुन्छ।
कस्तो कुहिन्छ के हो घाँस त नि।
अलिक पातलो राख्नु।
मकै हेर न, के बात पनि मार्दैन, बात हामी जान पऱ्यो भने भइगयो। कसले बेच्यो, कसले गर्यो, कसले कसले अर्को गर्यो, उही जान्छ भरे बाख्रा। बोलाएर लैजा लैजा बाबा भनेको नानी भनेको। अनि त्यहाँबाट गयो फर्केर फर्केर गएपछि लैजाऊ लैजाऊ भनेर अनि मैले अनि छोरीलाई सोधेको।
ए
अब बाउ मान्छेले जा भन्यो भने जान्छु भन्यो।
अरे अरे अरे
अब गाडीमा यहाँ
निस्किने यसको काठ के हो? निस्के
माथि नै चढिजान्छ भर्खरैमा। त्यो नाक्लो त खाँदैन नि त्यो बाख्राले के।
भैँसीलाई लानु न अनि हाम्रो खाएन भने।
खन्छ नि मजाले।